मित्र, तपाईहरूसँग पनि यस्तो बानी त छैन जसले हामीलाई सधैँ पछि पारेको छ, हामीलाई सधैँ असफल बनाएको छ? यस्तो बानी मानवको विकास र प्रगतिको लागि सबैभन्दा घातक बानी हो, जसले हामीलाई कहिले पनि अघि बढ्न दिँदैन। त्यसैले आज यस्तो बानी त्यागौँ र एउटा सफल र आनन्ददायक जीवन बाँचौँ। पहिलो नम्बरमा छ आजको काम भोलि सार्ने बानी, अर्थात् भोलि भोलि भन्ने बानी। यो बानी हेर्दा सामान्य लागे पनि ज्यादै नराम्रो बानी हो। यो बानीमा लत बसेका मानिसहरूले कहिले पनि आफ्नो काम समयमा गर्न भ्याउँदैनन्। समय छँदैछ नि, भोलि गरौँला नि भनेर बहाना बनाएर बस्छन्। यिनीहरूको लागि भोलि कहिल्यै आउँदैन। अझ भनौँ, भोलि यिनीहरू नयाँ बहाना बनाएर काम फेरि अर्को भोलिको लागि सार्छन् र साह्रै सामान्य कुराहरूलाई पनि यिनीहरूले बहाना बनाएर बनाउँछन्। जस्तो आज चर्को घाम लाग्यो भोलि गरौँ, आज मुड छैन भोलि गरौँ, आज गेम छ भोलि गरौँ, यस्तै यस्तै बहानामा रुमलिरहन्छन्। यस्तो बानी निकै खतरनाक हुन्छ, किनभने यस्तो बानीले गर्दा हामीले अवसर गुमाउँछौँ, हाम्रो अनुशासन डिसिप्लिनमा हामी बस्न सक्दैनौँ, अर्थात् डिसिप्लिन हाम्रो बन्दैन र भोलि गर्छु गर्छु भन्दा भन्दा जीवन सकिन्छ। त्यसै कारणले गर्दा यो ज्यादै नराम्रो बानी हो। दोस्रो नम्बरमा रहेको छ अरूको सफलतामा डाह गर्ने बानी। मित्र, यो बानी पनि साह्रै ज्यादै नराम्रो बानी हो। हामीले अरूको सफलतामा हामीले प्रशंसा गर्नुको बदलामा हामी अर्को सफलतामा डाह गर्छौँ, उनीहरूको चाहिँ ईर्ष्या गर्छौँ। यो पनि ज्यादै खतरनाक बानीको भित्र पर्दछन्। यस्तो बानीले गर्दा हामीले नयाँ कुरा सिक्न सक्दैनौँ, किनभने सफलताको लागि मानिसले धेरै मेहनत र स्किल सिकेको प्रयोग गरेका हुन्छन्। हामीले डाह मात्र गयौँ भने त्यसको हामी कसरी सिक्छौँ? अरूको सफलतामा डाह गरेर जाने हो भने हामीले विभिन्न समस्यामा पर्दछौँ, जस्तै नयाँ कुराहरू सिक्न छाड्छौँ, नकारात्मक सोच बढ्छ, जसले हामीलाई मनोवैज्ञानिक असर गर्छ। सफल र प्रगतिशील मान्छेको साथ कहिले प्राप्त हुँदैन। त्यसै कारणले गर्दा अर्काको रिस र डाह गर्ने, अर्काको सफलतामा नजर अन्दाज गर्ने बानीलाई हामीले त्याग्नुपर्छ। तेस्रो नम्बरमा रहेको छ मोबाइल अथवा सामाजिक सञ्जालमा झुमिरहने बानी। मित्र, यो बानी पनि साह्रै नकारात्मक र नराम्रो बानी हो। हामीले घन्टौँ सामाजिक सञ्जाल र फेसबुकमा हामीले अनावश्यक विषयहरूमा हेरिरह्यौँ भने, झुमिरह्यौँ भने हामीले हाम्रो जीवनलाई चाहिने आवश्यक विषयमा र सृजनात्मक विषयमा हामीले समय प्राप्त गर्न सक्दैनौँ। हाम्रो समय त्यत्तिकै मरेर जान्छ। हामीले यस्तै समयमा आफूलाई बिताउँछौँ र हामी सृजनशील व्यक्तित्व बन्न सक्दैनौँ, जसले गर्दा हामीले जीवनमा चाहेका लक्ष्यहरू प्राप्त गर्न सक्दैनौँ। त्यसै कारणले गर्दा यति मात्र होइन, मोबाइलमा घन्टौँ झुमिनाले शारीरिक तथा मानसिक रोगहरूको पनि हामी शिकार हुँदै गइरहेका छौँ। घन्टौँसम्म मोबाइलमा झुमिँदाखेरि हाम्रो आँखा कमजोर हुने, मोनोटोनस हुने, मनोवैज्ञानिक रूपमा चाहिँ डिप्रेसनमा हामी पर्न सक्ने जस्ता समस्याहरू बढ्दै गइरहेको छ। त्यसै कारणले गर्दा यस्तो बानीबाट आजै टाढा बसौँ, यस्तो बानी त्यागौँ। हस्त।